हची चाहिँ हुनुहुँदैछ। मोटी भएर अनि त्यो नेटै नचल्ने हो र।
होला नि त नि। म चढेको बित्तिकै भएन भन्नुहुन्छ अनि।
राम्री हुनुहुन्छ, मलाई त राम्री लाग्यो। अब के गर्ने, बिहे भएको रहेछ ल त अब मेसो पार्नु पर्थ्यो। आमामामा, हेर्नु न गाई चाहिँ टक्क लगाएर यसरी समातेर बस्नुपर्छ बाइकमा चढेपछि। गुड मर्निङ एभ्रिवान, सबैजना सन्चै आरामै हुनुहुन्छ होला। म पनि एकदम सन्चै आरामै छु। टक्क लगाएर 12 बजे राइड पनि निक्लिनु पऱ्यो, पेट्रोल हालेर भनेको यस्तो जाम रहेछ गाई चाहिँ। 15 मिनट रुकेर पेट्रोल पनि हालियो। जाम चाहिँ असाध्यै छ है, जाम फेरि पेट्रोल पम्पमा है। आमामा हेर्नु न टक्क लगाएर है, टक्क लगाएर पानी पनि अहिले चाहिँ बिदु भएको अवस्था छ है गाई चाहिँ। लेमन पारा भन्थ्यो त्यस्तै छ लेमन पारा। मोटी भएर अनि त्यो नेटै नचल्ने हो र।
होला नि त नि अनि। म चढेको बित्तिकै भएन भन्नुहुन्छ अनि।
होइन होइन, राम्री हुनुहुन्छ त्यस्तो होइन, यतिको त हुनु पर्यो नि त होइन र।
खै अब मलाई त एकदमै बेसी भएको जस्तो लाग्छ।
ए हो, कति किलो हुनुहुन्छ र?
अहिले चाहिँ म ठ्याक्कै 75 थिएँ, अहिले 73 छु।
हजुर, ए अलिकति बेसिक चाहिँ हुनुहुन्न रहेछ।
अलिकति बेसी छ अहिले चाहिँ, डाइटिङमा हो क्या अब चाहिँ होइन।
ओहो,
मेरो टार्गेट चाहिँ मेरो हाइट अनुसार चाहिँ मेरो
तपाईँको 52 सही हो के?
55 हो, तर 55 हुँदाखेरि अलि सुहाउँदैन भन्छ नि त साथीहरूले।
ए हजुर हजुर,
60सम्म भयो भने एकदम
अब किन सुहाउन पर्यो र, अनि बिहे भइसक्यो होला।
आफ्नो हेल्थको लागि पनि के, अरूलाई देखाउन भन्दा नि मलाई चाहिँ हजुर त्यस्तो हुन्छ।
हजुर त्यो त हो।
अब 35 क्रस भइसकेपछि चाहिँ प्रब्लमहरू हुन्छ नि त, सुगरहरू।
हजुर, ए 35 प्लस भइसक्यो एज तपाईँको?
36 भयो क्या अस्ति वैशाखदेखि।
आमामामामा नानी, तर त्यति त लाग्दैन त।
अनि
तू समझा? हाँ। नहीं, तू समझा नहीं।
लाग्दैन, मेरो हाइट कम छ नि त, त्यही भएर सानो हाइट भएको मान्छेलाई
हजुर हजुर, फाइदा त्यही हो होइन?
जहिले पनि तरुनी देखिन्छ
कौन है ये लोग? कहां से आते हैं ये?
भन्छ नि त।
हो। ए प्रभु, तरुनी देखिने है।
यस्तो हुन्छ क्या, राम्रो भन्दा पनि मान्छे अलिक फिट हुन्छ नि।
हजुर हजुर हजुर,
के के रोगहरू लाग्यो भने त होइन आफूलाई गाह्रो हुन्छ।
तर राम्री पनि अति राम्री हुनुहुन्छ नि।
बच्चाहरू पनि अब सानो सानै, राम्रो त अब राम्रो त छैन।
राम्री हुनुहुन्छ, मलाई त राम्री लाग्यो। अब के गर्ने, बिहे भएको रहेछ ल त अब मेसो पार्नु पर्थ्यो,
बड़ा हरामी हो बेटा।
गाह्रो पो पर्यो है।
बुहारी आउने बेला भइसक्यो अब।
ए हो, छोरा कत्रो बनाउनु भयो र?
ठुलो बाबु चाहिँ अहिले 15 वर्ष हो, यसपालि चाहिँ एससी हो उसको।
ए
अनि सानो छ 2.5 वर्षको।
अनि नानीहरू छैनन्?
छैन त।
दुईवटा छोरा।
हजुर,
आमामामा, अनि राम्रो रहेछ त, प्रगति चाँडै चाहिँ गर्नुभएछ।
शाबास।
अनि यति च्याट्ट परेर कहाँ हिँड्नुभयो त फेरि?
त्यहाँ मेरो अफिस छ नि त, आफ्नै हो मेरो।
ए आफ्नै अफिस हो कि जब गर्नुहुन्छ? आमामा, मलाई नै काम गर्न राख्नु फेरि।
त्यहाँ कन्सल्टेन्सी हो क्या।
ए मलाई पनि काममा राखिदिनु नि त।
अहिले त हाम्रो स्टाफहरू ठिकै छ। एउटा अब पढाउने सर भइहाल्यो, एउटा खाना बनाउने दिदी हुनुहुन्छ,
हजुर, ए अँ, भाँडा धुन मलाई राख्नु।
हाँ, ये बड़ी अच्छी बात कही आप।
अनि रिसेप्सनमा एकजना बहिनी हुनुहुन्छ, म चारजना हो क्या हामी।
ए राम्रो राम्रो, आफ्नो भनेको आफ्नै हुन्छ के।
सजिलो भयो। अनि बिहान 7 बजेदेखि हो 4 बजीसम्म।
हजुर,
म चाहिँ 10:30 11 बजीतिर आउँछु। अनि यति बेला ठ्याक्क निस्किन्छु कि बाबुलाई लिन जानुपर्छ।
ए भाँडा माझ्ने जब त्यहाँ पाइयो भने भन्नु होला, म एकदम राम्रो भाँडा माझ्छु।
तपाईँ जस्तो मान्छेले कहाँ भाँडा माझ्नु भने,
हो नि, अरू जब त मिल्दै मिल्दैन,
छोरा मान्छेलाई त सुहाउँदैन।
किन सुहाउनु पर्यो र? अनि मैले त काला भाँडा पनि त्यो जुना भन्ने हुन्छ नि, त्यसले यस्तो रगटेर है सेतो बनाइदिन्छु त।
आजभोलि त ग्यासमा हो, त्यस्तो कालो त हुँदैन।
आज त के हो के हो सुन्नु त, अनि सबै होइन पापाको पोरी मात्रै मिल्छ त मेरो राइटमा त।
हो।
अँ, सबै छोरी मान्छे मात्रै मिल्यो छ, 9 जना बोकिसके।
छोरा मान्छेहरू अलरेडी आफूहरूले चलाएर हिँडिरहेको हुन्छ।
हो, त्यो पनि हो।
अब धेरै प्रायः अब सबैको बाइकहरू त्यो हुन्छ नि त।
हजुर हजुर।
त्यही भएर होला।
अनि चट्ट परेर बेहुली जस्तो भएर राम्री भएर होइन, ड्रेसअप पनि यस्तो राम्रो लगाएर चट्ट निक्लिनु भयो र कि। तर चाँडै बिहा गर्नुभएछ।
18 वर्षमा।
18 वर्षमा? आमामा, उसो भए त म त बुढै भएछु त फेरि। 18 वर्षमा बिहा गर्ने मान्छे त होइन, ठिकै हो।
पानी पऱ्यो भने त कस्तो झ्याउ हुन्छ है तपाईँहरूलाई के?
हजुर, झ्याउ हुन्छ नि फेरि, पानी परे बेलामा पैसा पनि धेरै हुन्छ।
ए त्यस्तो हो।
हजुर, यतातिर आउँदाखेरि के गाउँमा आए जस्तो लाग्छ कि।
कस्तो अब मलाई नै कस्तो रमाइलो लाग्छ।
हेर्नु त मकैहरू पनि टक्क गाउँमा जस्तो। मैले त बाटो त मान्छे हिँड्ने भए नि हुन्छ, मैले त मान्छे हिँड्ने बाटो भए नि हुन्छ।
हजुर। है।
अँ, म त जता कतै यस्तै अफरोड लास्टै मनपर्छ अझ।
अफरोड एक्लै त लास्ट लाग्छ।
हजुर, यहाँ त रातिखेर आउनु पर्ने रहेछ मकै चोर्नलाई।
यहीँ रोक्नु ल।
है ल हस्, हची चाहिँ हची चाहिँ हुनुहुने रहेछ। हजुर, ल धन्यवाद। 10 बजेको अवस्था छ गाइस होइन, टक्क लगाएर अब रुममा जानुपर्ने हुन्छ। लास्टसम्म हेरेर साथ दिनुभयो, thank you so much. यो ब्लग कस्तो लाग्यो, राम्रो लाग्यो भने सब्सक्राइब पनि गर्नुहोला, लाइक पनि गर्नुहोला। यति भन्दै म पनि आजलाई बिदा हुन्छु। मिल्यौँला नेक्स्ट ब्लगमा गाइस।